तर यहाँ चाहिँ मिसयुज गरेर बाउले त्यसरी गर्छ भने अब चाहिँ सचिन बिरामी नै भए पनि कसैले पनि किनभने सहयोग गर्दैन सर। किनभने हामी नेपाली त एकदम दयालु छौँ, बच्चा बिमारी भएपछि हामी सहन सक्दैनौँ, हामी एउटा मातृ आमा पनि हो। त्यसैले गर्दा बच्चाको पैसाहरूलाई हिनामिना गर्नेलाई अब चाहिँ सहयोग नगरौँ।
तपाईँले त आफैले आफ्ना छोराछोरी धेरै हुर्काइसक्नु भएको छ।
हजुर
समग्रमा छोराछोरीलाई गर्नुपर्ने माया कस्तो हो अनि छोराछोरी हुर्काउँदै गर्दा दिनुपर्ने संस्कार कस्तो हो? अब सचिनको यही तरिकाले अगाडि जाने हो भने उनको भविष्य अर्थात् उनले लिने एउटा शिक्षा चाहिँ कस्तो खालको हुन्छ समाजबाट?
सर, बाउ सबभन्दा पहिलो गुरु भनेको घरको परिवार बाउआमा हो। बाउआमाबाट राम्रो शिक्षा पायो भने मात्रै बच्चा राम्रो हुँदै जान्छ। दोस्रो कुरा भने त टिचरहरू र स्कुल हो सर। पहिला राम्रो संस्कार घरमै पाउँदैन भने त्यो बच्चाले कसरी राम्रो पछि गएर संस्कार पाउँछ? र अर्को कुरा, लोग्ने स्वास्नीको कुरालाई लिएर त्यही घरमा तनाव हुन्छ भने त्यो बच्चा कहिले पनि राम्रो हुँदैन। यो कुरा चाहिँ सबैले बुझ्नुहोस्। म चाहिँ बारम्बार यही के भन्छु भने लोग्ने स्वास्नी झगडा गर्नु छ भने, लोग्ने स्वास्नीको नराम्रो सम्बन्ध छ भने त्यो बच्चालाई अगाडि नसार्नुहोस्, बच्चालाई त्यो कुरा नसुनाउनुहोस्, झगडै गर्नुहोस् तर बच्चा नभएको ठाउँमा गएर गर्नुहोस्। रिस जसलाई नै उठ्छ सर, तर रिसको आवेगमा आएर त्यो बच्चालाई युज गर्न पाइएन।
अहिले यो उनीहरूको आमा बुवाको झगडाकै कारण सचिन यो अवस्थामा आएका हुन् कि?
धेरै जस्तो नि सर, आमा बाउ एकै ठाउँमा नभएपछि बच्चालाई मानसिक तनाव हुन्छ, त्यही तनावले नि मान्छेलाई 50% चाहिँ रोग निम्त्याउँछ सर। यो चाहिँ एकदम नै हो जस्तो लाग्छ मलाई चाहिँ
हिजो ती बाल गायकले के भने भने म अब बुवासँग बस्दिनँ, आमासँग बस्छु, म आमालाई माया गर्छु भन्दै गर्दा हिजो पैसा हुनुन्जेल चाहिँ त तेरो बुवासँग बसिस्, अब मसँग आउँछस् भनेर आमाले त्यो खालको प्रश्न गर्यो भने सचिनको मुखबाट के आउँछ?
सर। आमा भने एउटा धरती हो, त्यो आमाले त्यस्तो शब्द नै आउँदैन सर। पैसामा हेर्दैनन्, आमाको मातृत्व भने नि पैसामा होइन सर, छोरछोरीको मायामा जान्छ। त्यसैले गर्दा त्यस्तो अपशब्द र त्यस्तो कठोर चाहिँ एउटी आमा भएर चाहिँ बोल्दिनन् जस्तो लाग्छ मलाई। किनभने छोरछोरी आफूले सन्तान जन्म दिइसकेपछि नि त्यो सन्तान नि सबभन्दा ठुलो हुन्छ। हामी बाउआमा ठुलो भन्छौँ, तर आफूले जन्म दिइसकेपछि आफ्नो मुटुको टुक्रा हुन्छ तिनीहरू, तिनीहरूलाई त्यस्तो व्यवहारै हुँदैन सर।
अब सचिनको बुवा तेजेन्द्र परियार हुन त यति बेला उनी एउटा सेलिब्रेटीको हैसियतमा पुगेका छन्, उनी आफैले पनि म कलाकार हुँ भन्दै हिँड्नु भएको छ। समग्रमा उनलाई कारवाही कस्तो होला?
सर अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस्, म आफूले आफूलाई म पाइ भन्ने मूल्याङ्कन अरूले गर्ने हो। आफू कस्तो हो भन्ने कुरा त छरपष्ट सामाजिक सञ्जालमा देखिसक्यो र त्यसमाथि हिजोको सचिन बाबुको जुन इन्टरभ्यू भएको थियो, जुन मिडिया साथीले सोधिरहनु भएको थियो, मलाई बाउले विवश बनाएर माग्नलाई मागेर लगेर मैले पैसा दिएँ भने मलाई बाउले पिट्छ, रक्सी खानालाई मैले कमाएर बाउलाई दिनुपर्छ भनेपछि यो आफ्नो परिचय त आफैलाई छरपष्ट देखिएको छ त सर।
तर कतिपयले हिजो तेजेन्द्र परियारले त्यो दोहोरी साँझ खोल्दै गर्दा हो ठिक छ, छोराको लागि आएको पैसाबाट खोल्यो, अब छोराको भविष्य अगाडि बढ्ला भन्ने एउटा सकारात्मक पनि लिएका थिए।
हजुर
कतिपयले त हो छोराको कमाइबाट बाउ पाल्यो, अब फेरि पनि पैसा सक्छ भन्दै गर्दा ठ्याक्कै आज त्यही भएको छ। उनको दोहोरी साँझमा जानु चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त्यो?
सर, काम गरेर खान छोराको होस् या बाउको होस् काम गर्नुपर्छ, तर त्यही कामबाट त्यो बच्चालाई पनि शिक्षाको देखि लिएर हरेक कुरामा गर्नु पर्थ्यो। तर यसरी डुबाएर हुन त बिजनेस गरेपछि कि डुब्छ कि माथि जान्छ त्यो त हो, तर त्यो बच्चाको बिमारीको कारणले गर्दा भोलि त्यो बच्चालाई फेरि पैसाको आवश्यक हुन्छ नि, त्यो कुरा पनि उहाँले बुझ्नु पर्थ्यो नि त। भएभरको इन्भेस्ट गरेर भोलि अब बच्चा अहिले सडकमा माग्न बाध्य भएन र हामीले माग्नलाई भनेर सचिनलाई त्यतिका सहयोग गरे हो सर।
त्यसो हो भने त बाउलाई जति धेरै आरोप लगाउनुहुन्छ, तपाईँ हामी लगाउँछौँ, आम जनताले कमेन्ट गर्ने अर्थात् यो भिडियो हेर्नेले पनि लगाउँछ, यो भन्दै गर्दा मिडिया पनि त दोषी होला नि, मिडियाले पनि त सचिनबाट केही स्वार्थ त लिएको होला।
हजुर एकदम सचिनलाई युज गरेर लाइक र भ्युवर्सको लागि गरेछन् नि सर। तर मैले त अस्तिदेखि नै मैले बारम्बार जुन सचिनको भिडियो आयो, मिडियाकर्मीहरू तपाईँहरूले लगेर सचिनलाई जुन सम्बन्धित ठाउँ छ त्यहाँ लगेर बुझाइदिनुहोस्। मिडियाकर्मी गरेर मिडियाबाजी गरेर आफूले भ्युज र लाइकको लागि त्यो बच्चालाई चाहिँ बच्चाको मानसिकतासँग नखेलिदिनुहोस्। किन एकदम विवादमा लिएर आएर अनि भ्युजको लागि त्यस्तो गर्ने चाहिँ राम्रो काम चाहिँ होला जस्तो चाहिँ लाग्दैन सर मलाई।
पटक पटक विवादमा नल्याउनुहोस्। तर यो घटनामा सचिन लामो समयदेखि गुज्रिएको छ।
हजुर
हिजो इन्द्रेणी हुँदै केही मिडियाकर्मीहरूले पनि ल्याए, त्यसपछिबाट लाखौँको सहयोग पाएपछि उनीहरूले यति बेला उनले पूर्ण जन्म पाएको छ भन्दा सायद फरक नपर्ला, किनकि उनले अस्पतालको बसाइपछि फर्के।
हजुर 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 हजुर
अब सचिनलाई कतिपयले बाल गायकै मान्दैनन्, किनकि उनी मिडियामा चिनेका भएले मात्रै गायक भएका हुन्, उनी असली गायक होइन भन्छ।
हजुर हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ सचिनलाई?
सर, एउटा बच्चा चाहे गायक होस् चाहे नहोस्, एउटा बच्चा बच्चा नै हो।
त्यो बच्चालाई माया गरौँ न। त्यो बच्चा त हामी सबैको बच्चा हो नि, बच्चा भने तेरो र मेरो हुँदैन सर, हाम्रो हुन्छ नि त। त्यसैले गर्दा माया प्रेम गरौँ। गायक त उसको त्यो अब बोल्ने शैली नै त्यस्तो छ र मान्छेहरूले गायक होइन भन्नुभयो होला, उहाँमा त्यति प्रतिभा त छ नि सर, जुन हामीहरू बच्चामा छैन त्यो प्रतिभा त सचिनमा देखिएको छ नि त।
हो।
त्यसैले गर्दा म चाहिँ उसलाई गायक, लोक गायकै ठान्छु सर।
भनेपछि एउटा क्यामेराको अगाडि उभिनु पनि एउटा कला हो।
एकदम सर, सबैजनाले क्यामेरामा फेस गर्न सक्दैन नि, तर सचिनले क्यामेरामा फेस गरेर लोकगीत गाउनु भने सानो कुरा हो र सर, त्यसलाई पनि मूल्याङ्कन गरौँ।
सचिनले त साँच्चै भन्नुपर्दा केही कलाकारहरूलाई यति बेला आफ्नो धरातल नबिर्सनको लागि एउटा काम गरेका छन्।
हजुर
मिडियाहरूको साँच्चै भन्नुपर्दा एउटा रोजीरोटी बनिरहेको छ।
बनेको छ हजुर,
त्यो सँगसँगै कला क्षेत्रमा बाल गायक पनि आउँदो रहेछ है भन्ने एउटा सन्देश त गतिलो दिएका हुन्।
एकदम नै। त्यो त हामीले त्यो बिर्सिनै भएन नि सर। एउटा सानो बच्चा पनि गायक हुँदो रहेछ, लोक गायक हुँदो रहेछ, किनभने लोक संस्कृतिमा हुर्किएको हामी नेपाली हो नि त। हाम्रो लोक गायक लोक गीतलाई त हामीले त माथि उत्थान गर्नुपर्छ। हामी पश्चिमेली गीत लिएर आएर र्याप हुँ गरेर ऱ्याप र स्याप गर्न सक्छौँ, तर लोकगीतलाई प्राथमिकता दिनु, किनभने हाम्रो त्यो राष्ट्रिय गीत हो नि त सर।
हो।
त्यसैले गर्दा हामीले यसलाई चाहिँ बढी फोकस दिनु पर्यो। एउटा सानो बच्चाले नि लोकगीत गाउँदो रहेछ भनेर नेपालकै प्रतिष्ठित हुन्छ नि सर। यो कुरा चाहिँ हामी बुझ्न नबिर्स्यौँ न।
सचिनको बुवालाई जति धेरै आरोप लगाएका छन्, मैले केही समय अगाडि उनलाई प्रश्न गरेका थिएँ, तपाईँलाई चाहिँ सचिनको जुन कार्यक्रममा जाँदा कति पैसा आउँछ भन्दै गर्दा उनले आफूलाई त्यो प्रोजेक्टबाट पनि धोका भएको, कतिपय मिडियाले चाहिँ पैसा दिन्छु भनेर आफूलाई नदिएको भन्ने खालको उनले आरोप पनि लगाए।
हजुर हजुर हजुर
बारम्बार सचिनको बुवालाई मात्रै गलत देखाइराख्नुपर्ने अर्थात् गलत देख्ने त आँखा समाजको छ, तर यसलाई त सचिन सँगसँगै हामी पनि त गलत छौँ भनेर तपाईँ बुझ्नुहुन्छ?
एकदम। त्यो त सर, जब हाइलाइट बनाउने अनि सचिनलाई लिएर आएर युज गर्ने, अनि बाउ चाहिँलाई नराम्रो उसले पैसा खाए, बाउको छोरोले पैसा नि खान्छ, छोरोले बाउको पनि खान्छ सर। तर त्यस्तामा गरेर मिडियाबाजी गरेर तपाईँहरूले पनि त कमाउनु भएको छ नि, यो कुरा पनि हामीले बिर्सिनु भएन नि त।
हो हो।
त्यही सचिनलाई युज गर्ने, सचिन र सचिनको बाउ कलौटे भनेर लिएर आएर सामाजिक सञ्जालभरि छरपष्ट पार्ने, अनि आफूले कमाउ धन्दा गर्ने, अनि पछि आएर त्यही कलौटे यस्तो त्यो कलौटे यस्तो भन्न त पाइएन नि सर।
सचिन आफैले पनि छोराको कमाइ बाउले नखाए कसले खान्छ भन्ने खालको एउटा शब्द प्रयोग गरेका थिए। त्यो शब्द निकै चर्चा पनि बटुले त्यो शब्दले।
हजुर
साँच्चै भन्दा एउटा बालकको कमाइ चाहिँ छोराले बुवाले खान कतिको उचित हो?
सर, बच्चाको कमाइ भन्दा पनि त्यो त सहयोग गरेको पैसा हो सर, उसले कमाएको पैसा नै होइन।
हो हो।
यो त हामी जस्तो दाताहरूले सहयोग गरेको, किनभने बिमारी बच्चा छ, बिमारीको लागि भनेर सहयोग गरेको पैसा कमाएर खान त पाइन्छ, तर छोरो लक्का जवान भएपछि उसले कमाएर लिएर आएको छोरोको पैसा खान मिल्छ, तर सानो बच्चाको पैसा खान मिल्दैन।
भनेपछि छोराले कमाएको पैसा बाउले खान मिल्यो, तर सहयोग गरेको पैसा खान मिलेन।
मिल्छ, खान मिलेन एकदम नै सर, बुझे हुन्छ।
यो चाहिँ उनले बुझे हुन्छ।
हजुर
अब पछिल्लो दिनमा सचिन होला आफ्नो ठाउँमा राम्रो भएर जाला, उनको भविष्यको उज्जवल भविष्यको हाम्रो कामना पनि छ।
हजुर, कामना पनि छ। हजुर
तर बारम्बार विवादमा आइरह्यो भने चाहिँ तपाईँहरू जस्ता व्यक्तिले चाहिँ सचिनको लागि खास के गर्नुहुन्छ?
सर, अब त हामी सहयोग गर्न पनि गर्दैनौँ सर। कतिचोटि हामीले हात फैलाउने हाम्रो सहयोगी दाताहरूसँग, बिचरा सचिन यस्तो भएको छ, यसो सहयोग गरिदिनुहोस् भनेर हामीले हरेक मिडियामा बोलेर हुन्छ कि हरेक निकायमा गएर हुन्छ कि सचिनको लागि धेरै गऱ्यौँ सर। जुन बेला नि यस्तै विवादमा तान्ने सचिनलाई एउटा कमाउको धन्दा उहाँले सोच्नु भएको छ भने त्यो गलत हो। अब हामीबाट यस्तो सहयोग आउँदैन सर,
भनेपछि यो कुरा चाहिँ सचिनलाई जसले खेलाएका छन् र उनको परिवारले यदि सचिनबाट कुनै खालको त्यस्तो एउटा सोच राखेको छ भने बुझे हुन्छ अबको दिनमा।
एकदम बुझे हुन्छ। अबको दिनमा चाहिँ सचिनलाई कसैले पनि सहयोग गर्दैन, किनभने बाउको दायित्व हो छोराछोरी बचाउने र छोराछोरीलाई पाल्ने भन्ने। छोराछोरीको, नाबालक छोराछोरीको भन्दैछु सर, नाबालिग छोराछोरीको कमाइ खाने चाहिँ बाउआमाको अधिकार होइन।
भनेपछि अहिलेको घटनालाई सचिनलाई सहयोग गरौँ, तर आगामी दिनमा खबरदारी पनि सँगसँगै गरौँ।
हजुर एकदम सँगसँगै गर्नु जरुरी भयो, किनभने यो त कमाउ धन्दा र कमाउने भाँडो देखियो सर। त्यसैले गर्दा हामी नेपाली जनता सजग हुनुपर्छ।
ठिक छ। बाल गायक सचिन परियार सुरुवाती चरणमा जब सामाजिक सञ्जालमा निकै भाइरल भयो त्यति बेलादेखि तपाईँले नजिकबाट चिन्नुहुन्छ र उनको विभिन्न घटनामा तपाईँले आफ्नो आवाज पनि उठाइराख्नु भएको छ र अहिले बुवाले चाहिँ आफूलाई रक्सी खानको लागि पैसा माग्नको लागि रोडमा पठायो भनेर जुन खालको एउटा सन्देश उनले दिए त्यो गलत थियो या थिएन भन्ने पछि हामी यसको विश्लेषण गर्नेछौँ।
हजुर हजुर हजुर
समग्रमा यति बेला सचिनको फ्यानको लागि तपाईँले जुन खालको एउटा सन्देश दिनुभयो, यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद।
हजुर
अन्त्यमा सचिनको फ्यान, तपाईँको आफ्नो फ्यान अनि सचिनको जुन खालको अहिले घटना घटिरहेको छ यस्तो गराउने बाबुआमालाई तपाईँ के सन्देश दिनुहुन्छ?
हजुर, म चाहिँ एकदम तपाईँहरू चाहिँ यस्तो काम नगरिदिनुहोस्। बच्चालाई युज गरेर पैसा कमाउने भाँडो नथाल्नुहोस्। बच्चा पैसा कमाउने भाँडो होइन, बच्चालाई लालन पालन गर्नुहोस्, शिक्षा दिनुहोस्। जब ऊ ठुलो हुन्छ तपाईँहरूलाई पाल्ने त त्यही छोराले त हो नि, त्यही छोरीले त हो नि। त्यसैले गर्दा अहिले बच्चैदेखि युज नगर्नुहोस्। तपाईँहरूको आधार भनेकै त्यही छोरा हो, त्यही छोरी हो। त्यसैले गर्दा छोरालाई कमाउ खाने भाँडो चाहिँ नबनाइदिनुहोस्।
हस्, समय संवादको लागि धन्यवाद।
हस्।
समय समाप्त धन्यवाद।